ल, खुसी कुरा, यो बालाई कुट्ने एउटा अपराधी नरपिचास चाहिँ होइन, के अरे यो बुढानीलकण्ठ बस्ने रहेछ। यसको नाम चाहिँ पारसबम ठकुरी रहेछ होइन। यसलाई चाहिँ यस्तो वृद्ध बाहरूले चाहिँ अरू केही आशिष नदिकन नि यसको जिन्दगी यो सधैँभरि टुरो र अपुतो होस् भनेर चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ आशीर्वाद दिनु सबैले होइन। नेपालमा यार मलाई एकदम दुःख लाग्ने कुरा होइन, जो कसैले पनि क्या एउटा गरिब र कमजोर व्यक्तिलाई किन यति धेरै अट्याक हुन्छ होइन, यति धेरै घृणा हुन्छ, गाली हुन्छ। यो रोडमा कोही पनि मागेर हिँड्नलाई, यताउता गरेर हिँड्नलाई, छट्टाएर हिँड्न, बौलाएर हिँड्नलाई मान्छेको रहर छैन क्या। यो बाध्यता हो, मजबुरीले त्यस्तो बनायो होइन। एउटा पारिवारिक माया अथवा हरेक कुरा कुनै पनि कुरा नभएपछि मान्छे रोडमा यसरी आइपुग्छ क्या। अनि यस्तो व्यक्तिलाई जब कोही मान्छे मानसिक रूपले र शारीरिक रूपले कमजोर छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि कोही व्यक्तिले यसरी कुट्न सक्छ भने नो, I cannot do that होइन। म त्यसरी सहन पनि सक्दिनँ। Thanks God, luckily I was not there होइन। यदि म त्यहाँ हुन्थेँ भने I can face or I can go anything like you think that more क्या है। मलाई चाहिँ यस्तो कुराले कति पनि बेयर हुँदैन, म सहनै सक्दिनँ कि। मलाई यो अरू कुरा हुँदै होइन, मलाई यो गरिबी र कमजोरमाथि चाहिँ कसैले चाहिँ एकदम अट्याक गरेको म यो सहनै सक्दैन क्या जिन्दगीमा क्या। मेरो ज्यानै किन नजाओस् अथवा म कानुनी फन्दामा किन नपरोस् होइन, म चाहिँ सहन सक्दैन क्या। त्यही हो, त्यही भएर सबैजनाले यो चाहिँ जनचेतनाको लागि पनि यो भिडियो धेरै सेयर गर्नु र यसलाई हदैसम्मको कारबाहीको लागि दबाब दिनु र कोही पनि व्यक्तिहरू हुनुहुन्छ भने कुन चौकीमा राखेको छ भन्नु पनि सबै कुरा बुझेर चाहिँ यसलाई कानुनी प्रक्रियामा अगाडि बढाउनुपर्छ र हामी सिभिल लबाट वकिल लगाएर पनि यसलाई चाहिँ लड्नुपर्छ है।
बाटोमा सरारारारा चिल्लो कार चढेर हिँड्ने साली बेनालाई रोडमा हिँड्ने पुरा मान्छेले जिस्काए। पत्याउनु भयो गाइस तपाईँहरू? भर्खरको केटाले जिस्कायो भने त अलिकति पत्याउँथ्यो पनि होला कि, त्यही पनि गाडीमा सुइँ जाने मान्छेलाई त्यो रोडमा पैदल यात्रा गर्नेले कसरी जिस्कायो होला त? खै तिमीहरूको इज्जत, खै चिल्लो कारको इज्जत? बाटोमा हिँड्ने भुसे कुकुरको जति इज्जत पनि बसेन नि तिमीहरूको। गाडीबाट ओर्लिएर गएर त्यो वृद्ध बाउलाई झापड हानेर ठुलो काम गर्यो भन्ठानेको हो बेइज्जतीहरू। त्यो बुढोले मुखै छारे छारे सुनेर त बसेन होला नि गाडी रोकेर। गाडीमा सुइँ जाने मान्छेले त त्यो बाटोमा मुख छारेको कसरी थाहा पायो? मुखै छारे छारे। ल बुवा, तपाईँ यतिको बुढो मान्छेले किन यसरी मुख छारेको, तपाईँलाई के भयो भनेर राम्रो मुखले सोधेको भए कति राम्रो हुन्थ्यो, होइन? गाडीबाट ओर्लेर कुदेर गएर एक झापड हान्यो। फेरि साली चाहिँ छेउमा आएपछि फेरि बिनाजुलाई खुब जोस आएछ के अरे, फेरि गएर एक थप्पड हान्यो बिचरा त्यो बुढो मान्छेलाई। बेइज्जती भुसिया कुकुर, तेरो धन सम्पत्तिले के गर्यौ? इज्जत भने इज्जत हो नि, होइन? तेरो चिल्लो कारको इज्जत पनि बसेन, तेरो सम्पत्तिको इज्जत पनि बसेन, जाँठा मुला।
कति लज्जास्पद घटना हो क्या अहिले। ओहो, मोबाइलमा हेरेको है, हेर्न नसकेर यसो यसो गरेर हेरेँ कि मैले, अझ कस्तो नराम्रो लाग्यो कि है। होइन, कस्तो कस्तो मुटु भएको मान्छेहरू हौ हामीहरू, लाज पनि लजाउँछ हौ देख्दाखेरि। गाडीबाट झरेर एउटा बुढो मान्छेलाई गएर कुट्ने जाममा, त्यो कोटेश्वरको जाममा सातो बाटोमा यति मान्छे लाइन लागेर मागिरहेको हुन्छ, कोही पानी बेच्नुहुन्छ, कोही के गर्नुहुन्छ, आफआफ्नो छ के जिन्दगी है। तपाईँलाई भगवान्ले कारमा हिँड्न सक्ने करोडौँपति के, तपाईँ चाहे जेसुकै गरेर तपाईँले कमाएको होस्, तपाईँलाई त्यहाँसम्म तथास्तु त गर्नुभएको नि भगवान्ले। तपाईँ गाडीमा हिँड्ने हैसियत राख्नुहुन्छ नि त। त्यही मान्छेहरू हो कि, एउटै सास हो, एउटै मान्छे हो। हरेकको इन्भाइरोमेन्ट फरक फरक हुन्छ भनिरहन्छु मैले हुर्केको। सबैजनाको एउटै विवेक, एउटै बुद्धि हुन्थ्यो भने त यो संसार कस्तो हुन्थ्यो भन्नु न। ए, हामी बुद्धिजीवी अरे, हामी पढेको मान्छे अरे, हामी धनाढ्य अरे, हामीमा त त्यो सडकमा हिँड्ने मान्छेहरू भन्दा पनि यति पनि रत्तीभरको बुद्धि पनि छैन कि वास्तवमा भन्नुपर्दा। ए बाबा, 5 रुपियाँ दिन सक्नुहुन्न तपाईँहरू? कार लिएर हिँड्नुहुन्छ, लाज पनि लाग्छ है। कारमा हिँड्ने मान्छेले 5 रुपियाँ निकालेर दिन सक्दैन के। अझ उनीहरूको विचारधारा, बुद्धि यस्तो हुन्छ सुन्यो भने पनि। भगवान्ले तथास्तु, यो जुनी तँलाई एकदम राम्रो होस्, फलिफाप होस् भनेर नै तथास्तु गरेर तपाईँसँग गाडी, घर, पैसा, धन सम्पत्ति भएको हो कि। त्यो भगवान्लाई नाटक गरेर लाखबत्ती बालेर दुनियाँ पण्डित ल्याएर पूजा गर्न आवश्यक छैन कि। नौटङ्की हो त्यो त। मेरो पैसा धेरै छ, ल लाखबत्ती बालिरहेको छु, यहाँ गरेको छु, त्यहाँ गरेको छु, मान्छेलाई नै देखाएको कि खासमा मान्छेले। नाटक धेरै, महिनौ दिनसम्म पूजाआजा लाउँछन्, लाखौँ लाख पण्डितलाई खर्च गर्छन्, भगवान् खुसी पारेको रे बेइज्जतीहरू। त्यसरी भगवान् खुसी हुन्छन्? अनि दिने बेलामा जाँची दिनुपर्छ, त्यहाँ त तिमीहरू फेरि कुट्दै हिँड्छौ मान्छे।
ए बाबा, यस्तो बुढो मान्छेलाई कुट्ने, 5 रुपियाँ पनि दिन नसक्ने हैसियत, लाज पनि लाग्छ है। कि के शिक्षा दीक्षा दिने आफ्नो छोराछोरीलाई? म बुढो भयो भने भोलि पर्सि मलाई नि यसै गरी कुट अनि आश्रम पठा, खेदा, मेरो सम्पत्ति सबै खा भनेर सिकाएको होला होइन? ए भगवान्, आफूहरू चाहिँ चिल्लो चिल्लो रोडमा दुनियाँले बिहानभरि दुःख गरेर बढारेको रोडमा चाहिँ सिसा खोलेर फुत्त फोहोर फाल्न चाहिँ हुने रे, कहाँसम्मको बुद्धि। अनि त्यो सडकमा त्यो बिचरा मानसिक रोगी भएको मान्छे पनि त हुनसक्छ नि। ए माते पनि जाँडै खाए पनि मैले भने नि सबै मान्छे हामी एउटै हुँदैनौँ के। कमसेकम त्यो बुढो मान्छे हो, उसको आफ्नै दिमागले काम गरे भए त त्यहाँसम्म त गर्दै गर्थेन नि त्यो मान्छेले। कस्तो कस्तो जिन्दगी झेल्नुपर्छ थाहा छ तपाईँहरूलाई? सजिलो छैन नि मान्छेको लाइफ। अनि त्यो बाजे पनि यार कि त परिवार भएर पनि गति छाडेर हिँड्न मन लाएर माग्दै हिँड्या होला, कि त उसको बाध्यता होला माग्दै हिँड्न, उसलाई नसाको लत परिसक्यो अनि रक्सी खानालाई माग्दै हिँड्या, यस्तालाई नि पैसा दिन्छौ भन्छौँ हामी। के थाहा त्यो रक्सीले नै उसलाई भोक मेटाउने होला, उसको रक्सी नै पो भात हो कि। दिउँ न यार दिउँ, नाटक गर्दै भगवान्लाई दुनियाँ लाखौँ त चढाउँछौँ त, दुनियाँलाई बोलाएर पूजा गरेर ए तथा नाम मन्दिर बनाएर नाटक त गर्छौँ त हामी। 5 रुपियाँ निकालेर एउटा गाडीको सिसा खोलेर तपाईँ उदारता देखाउन सक्नुहुन्न? 5 रुपियाँ दिन सक्नुहुन्न तपाईँ? त्यो भगवान्लाई त्यो ढुङ्गालाई चाहिँदैन के, दुध पनि चाहिँदैन त्यो ढुङ्गालाई, कहिले पनि ले भनेर मागे छैन त्यो ढुङ्गाले, कहिले दुध चढाउनु पर्दैन, कहिले लाखबत्तीको त्यो ढुट्टो बालेर भगवान्लाई त्यो अनेक अनेक नाटक गर्नु पर्दैन के। भगवान्का मान्छेहरू, भगवान्का आत्माहरू, भगवान्ले दिएका हरेक प्राणहरू यही संसारमा घुमिरहेका छन् के, कुनै न कुनै माध्यमबाट। उनीहरूलाई सहयोग गर्नुहोस्, बस भगवान् तपाईँले त्यहाँ भेटाउनुहुन्छ के।
पैसाले मत्तु भइसकेपछि मान्छेले आफ्नो असली रूप कसरी देखाउँछ? गाडी चढेर हिँड्दैमा आफूलाई राजा फिल गर्छ के यिनीहरूले। बिचरा त्यो बाजेले के भनिदियो होला यार, भनिदियो होला, ल रक्सी खाएर हिँडेको छ भनिरहेछ यो मान्छेले होइन, र बाटोमा हिँड्दै गर्दा केही भनिदियो होला रक्सी खाएको मान्छेले। यसले त्यसरी कुट्न मिल्छ मान्छेलाई, त्यसरी हात छोड्न मिल्छ यसले मान्छेलाई? जुन मान्छेले मेहनत गरेर खुन पसिना बगाएर पैसा कमाएको हुन्छ नि, जति सुकै पैसा कमाओस् त्यो मान्छे कहिले पनि मातिँदैन, त्यो मान्छेलाई पैसाको मात कहिले पनि लाग्दैन। तर भ्रष्टाचार गरेर दुई नम्बरी धन्दा गरेर जसले धेरै पैसा कमाउँछ नि त्यो मान्छे पैसाले मातेकै हुन्छ। त्यो मान्छेले देखाउने व्यवहार यस्तै हो साथी हो। कानुन सानुन खल्ली बल्ली, मलाई कानुन सानुन केही लाग्दैन, म ठुलो मान्छे, म गाडीमा हिँडेको छु, मसँग पैसा छ, पैसा भइसकेपछि पावर पनि होला। हेर्नुहोस् त बाटो बिचमा यस्तो मान्छेलाई हानेको छ, किन हानेको हो यार यस्तो मान्छेलाई? अझै त्यही माथि बुढीले गएर बुढालाई सम्झाउला यसो नगर्नु भनेको त बुढीले धरी चप्पल फुकालेर हानौँ भनिरहेको छ यार। कस्तो मान्छे हुन्छ नि यिनीहरू होइन। कोही कोही मान्छे त मा कसम होइन पैसाले यति मातिएको हुन्छ नि। उदाहरण यही हो के, सबै मान्छेलाई चाहिँ भनेको होइन मैले, पैसा भएर पनि कति राम्रो मान्छेहरू धेरै छन् नेपालमा। भ्रष्टाचार गरेर कमाएका मान्छेहरू यस्तै हुन्छन्, यस्तै हो, लेखेर राख्नुहोस्। र तपाईँहरूले छरछिमेकमा पनि हेर्नुहोस्, दुई नम्बरी धन्दा गरेर जसले पैसा अरबौं अरब कमाएको छ नि त्यसको व्यवहार यस्तै हुन्छ, गरिबलाई हेप्छ, निमुखालाई हेप्छ, यस्तै मान्छेले हो साथी हो।
यतिखेर सामाजिक सञ्जालमा असाध्यै भाइरल भएको कुरा छ। लाइक कमेन्ट सेयर पनि गर्नु होला क्या, संसारभरि पुर्याउनु पर्छ यस्तो खबरहरू। अहिले सामाजिक सञ्जालमा असाध्यै भाइरल भएको कुरा हो, एकजना माग्ने वृद्धलाई एकजना वरिष्ठ, हेर्दाखेरि वरिष्ठ जस्तो देखिने खालको व्यक्तिले आफ्नै गाडीबाट ओर्लेर आएर तैँले किन मुख छाडिस् जड्या, जे पाए त्यही भन्न पाउँछस् भनेर दुई झाप्पु जति हिर्काएको देखिएको छ। अनि ती सँगै पछाडि पछाडि आएकी एकजना महिलाले तँलाई म चप्पल उठाएर हानु भनेको पनि छ। खुट्टातिर फर्केर हेरेकी छन्, चप्पलले हानु पनि भनेकी छन्। अब किन गरे होला नि त त्यसो? अहिले गालीको वर्षा छ ती दुईजनालाई। अब किन गाली आयो त यसरी भन्दाखेरि त्यहाँनिर त्यो वृद्धलाई पड्याङ पड्याङ हानेको मात्रै मान्छेले भिडियोमा देखे, तर त्यो मान्छेले तिनीहरूलाई के भनेर अनिखेरि आएर तिनीहरूले हिर्काए भन्ने कुरा कसैले बुझेनन्। मान्छेले देख्ने भने एउटा आँखाले एकतर्फी मात्रै हो, दुईतर्फी देख्दैनन्। अब त्यो गरिब मागेर खाएर हिँडेको मान्छेलाई सम्झाएको भए हुन्थ्यो, त्यसलाई किन कुट्यो भन्ने कुरो सबैको मनसाय हो, मेरो पनि त्यही हो। पट्याङ पट्याङ चाहिँ नहिर्काएको भए हुन्थ्यो, त्यही पनि हिर्काउन पनि प्याट्टा होइन, कसरी हानेको छ। त्यत्रो हेर्दाखेरि नै पलमान जस्तो मान्छेले त्यो बुढो मान्छेलाई त्यसरी हान्नै नहुने हो। म पनि त्यसमा चाहिँ विरोधै गर्छु। तर एउटा कुरा के छ भने ट्राफिकहरू हुन्छन्, ट्राफिक पुलिसहरू ठाउँ ठाउँमा हुन्छन्, तिनीहरूले के गरिदिनु पर्यो भनेदेखि गाडी जहाँ जाम भएर रोकिन्छ त्यहाँनिर माग्नेहरू छाप्पै हुन्छन्, सिसाबाट हात छिराउँछन् अनि पैसा माग्छन्। खुजुरा भए त दिने हो, पैसा भए त दिने हो, छैन भने त्यहीँनिर मुख छाडिदिन्छन्। कतिहरूले जाँड खाएका हुन्छन्, कतिले रुष्टपुष्टै हुन्छन् हेर्दाखेरि, तिनीहरूले पनि मागिरहेका हुन्छन्। अनि मसिना बच्चाहरू पनि खुरुरु खुरुरु कुदिरहेका हुन्छन्, तिनीहरूलाई पनि त्यसो गर्न दिनु भएन, भोलि गएर दुर्घटना हुनसक्छ। त्यो नेपाल सरकारको प्रहरीले पनि त्यो हेरिदिनु पर्यो क्या। अब एकलौटी एउटालाई गाली मात्रै गरेर पनि भएन। अब के नराम्रो त्यसले केही भनेको थिएन भने त्यसले पनि आएर त्यसरी हिर्काउँदैन थियो, हिर्कै नहाले भए नि हुन्थ्यो, अब केही भनेको भए नि हुन्थ्यो, सायद त्यसले सहन नसक्ने गरी नै भनेको हुनसक्छ। भन्छन्, त्यो हामीले पनि भोगेको छ हिँड्दाखेरि भन्छन्। मेरै पसल अगाडि एकजना माग्ने मान्छेको बुढाबुढी झगडा गरेर बसिरहेको थिए बिहान पसल खोल्न आउँदाखेरि। मैले के भने भने यसो कुचो लाउनु पर्यो, तपाईँहरू अलिकति हटिदिनुहोस् न भनेर भन्दाखेरि मैले तपाईँ नै भनेको, तिमी पनि भनेको थिइनँ के, तपाईँ नै भनेको थिएँ, तपाईँहरू अलिकति हटिदिनुहोस् न भन्दाखेरि मान्दै मानेनन्। मान्दैन माने झगडै गरेर बसेपछि तिमीहरू हट्ने भए हट, नत्र भने म त पानी हालिदिन्छु है, पानी हालेर सफा गर्ने बेला भयो यहाँ बाहिर पेटीमा भनेपछि एक्कासी मलाई मुख छाड्यो, भन्न नहुने शब्द, बोल्न नहुने शब्द बोल्यो। अझ फर्की फर्किकन आयो, मेरो तेरो दोकानमा आगो लगाइदिन्छु, हामी बस्न नहुने यहाँ माग्ने भनेर हेपेको, गाली ब्याजी दियो, तर मैले केही भन्न सकिनँ। अब त्यसै गरी पिटिहाल्नु भने माग्नेलाई किन पिटिस भन्ने हुन्छ। अब नत्र भने त मलाई यति भन्यो यति भन्यो, मैले बाहिर निस्कन सकिनँ, भित्र सुनेको नसुने गरेर अर्कोपट्टि फर्केर बस्नुपर्ने अवस्था आइलाग्यो। त्यस्तो पर्छ, एकलौटी देखेर एकतर्फी गाली धेरै गर्नु पनि ठिक छैन। अहिले माग्ने पनि सबै मायाको भोग, माया गर्नुपर्ने खालका मायाका भोगी छन् भन्न सकिँदैन, मुख गतिलो नभएका पनि धेरै हुन्छन्। अनि कसैलाई त तातो रिस उठ्छ, गएर बजाइदिन्छन् क्या।
हिजो यो चक्रपथमा भयो नि एउटा घटना, साली भिना मिलेर एउटा के अरे निर्बलियो मान्छेलाई कुटियो नि, गाडीको सिसाबाट, महँगो कारको सिसाबाट बाहिर छिरेर। त्यो मान्छे बुढो पनि थियो, अलि अशक्त पनि थियो होइन, अनि सोझो पनि थियो। त्यस्तो मान्छेलाई कुट्यो नि कारबाट ओर्लिएर। हो, यस्तै जिन्दगी मेरो जिन्दगीमा घटेको छ क्या, यस्तै सेम। आफ्नो गाडी, आफ्नो पोइको गाडी अर्कालाई दिने, अर्कालाई ठुलो बनाउने, अनि उनीहरू त्यही सेम घटना क्या, सेम लाइक बी त्यो हिजोको घटना क्या, चक्रपथको घटना सेम सेम लाइक ल मेरो जिन्दगीमा भएको। म निर्दो, म नसक्ने, सबैजना फाइट खेल्न सक्छन्, सबैजना डर हुन्छ सक्छन्। हो यस्तो गरी के पटक पटक चौकीदेखि अफिसदेखि लिएर बोलाएर हस्पिटलदेखि मलाई कुटाइयो के। त्यो पात्र अब कल्पना गर्नुहोस् कि अब को थियो श्रीमान, को थियो बाहिरीवाली, कल्पना गर्नुहोस्। सेम घटनामा मलाई कुटियो क्या आजसम्म, सेम घटना हो। निर्दोलाई कुट्न पाइन्छ यहाँनिर, नबोल्न सक्ने, झगडा गर्न नसक्नेलाई कुट्न पाइन्छ। हो यस्तै भएको छ। तपाईँ बाँकी चाहिँ तपाईँहरूको कमेन्टमा ल, राम्रो नराम्रो के गर्नुहुन्छ गर्नुहोस् ल।
तपाईहरुले यो भिडियो त हेर्नु भयो होला हैन। अनि यो मान्छेको नियत चाहिँ एकदमै ठिक लागेन है, किनभने बिचरा त्यो मानिस रक्सी खाएर मात्र त्यस्तो हुँदैन, किनभने उसको मानसिक कुराहरूदेखि लिएर उसको मनमा भएको अलिक पिरहरू हुन्छ हैन। मान्छेले आफूले आफूलाई घमण्ड गर्छ भने अनि आफूले आफू चाहिँ धनी छु, म चाहिँ धनी हो भनेर यदि कसैलाई तुच्छ ठान्छ भने त्यो चाहिँ त्यति राम्रो भएन। किनभने यसरी त्यो मानसिक गुमाएको व्यक्तिलाई त्यसरी पिट्नुभन्दा बरु नजिकको प्रहरीसँग पुलिस चौकीमा गएर हैन त्यो मान्छेलाई बरु बुझाइदिँदा चाहिँ राम्रो हुन्थ्यो होला। साँच्चै नै भन्नुपर्दाखेरि मानिसहरूमा चाहिँ धैर्य धारणा नै भन्ने कुरा चाहिँ छँदै छैन क्या है, कतिपय कुराहरूमा धैर्य धारणा नै छैन। अनि त्यो भएर चाहिँ मलाई चाहिँ यो भिडियो त्यति मन परेन है। तर हामीले चाहिँ बुझ्नुपर्छ को व्यक्ति कस्तो छ भनेर। अनि त्यही भएर चाहिँ यो भिडियो चाहिँ एकदमै मलाई चाहिँ ठिक लागेन। तपाईँहरूलाई कस्तो लाग्दैछ साथीहरू?
कमेन्ट गर्नुहोस् है त।